Ultima Lifestyle presents
जनता जान्न चाहन्छन्। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यतिखेर हामी एनआरएनको महासंग्राममा छौँ र एनआरएनको महासंग्राम सुरु भइसकेको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले एनआरएनको 11औं सम्मेलनको समुद्घाटन गरेर सुरु भएको यो सम्मेलन, यो कुम्भ मेला साँच्चीकै विश्वभरबाट आएका नेपालीहरूको लागि साझा नेतृत्व चयन गर्न धेरै सकस छ, गाह्रो छ। यसपटक नेतृत्व चयनमा एनआरएनमा धेरै किसिमका समस्याहरू, चुनौतीहरू, अप्ठ्याराहरू पनि आउन सक्छन्। त्यसैले आज हामी एनआरएनको बारेमा विशेष रूपमा बहस गर्न चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घ हाम्रो देशको नेपालीहरूको मुटुमा, मन र मस्तिष्कमा बस्न सक्नुपर्छ र नेपालको विकास र समृद्धिमा गैर आवासीय नेपाली सङ्घले सशक्त र प्रभावकारी भूमिका के निर्वाह गर्न सक्यो? पछिल्लो समय एनआरएनले बोलेको कुरा पुरा भयो? एनआरएनले साँच्चीकै हाम्रो देशमा लगानी अभिवृद्धि गर्न सक्यो? अथवा एनआरएन किन पोलिटिकल पार्टीको भातृ सङ्गठन बन्दैछ? एनआरएनमा किन पोलिटिकल पार्टीको हस्तक्षेप हुँदैछ? एनआरएन किन सबै नेपालीको मन र मस्तिष्कमा बस्ने साझा संस्था बन्न सकेन? अब के हुन्छ? चुनौती के छ? आजको कार्यक्रममा हामी यसबारेमा लगातार बहस गर्नेछौँ। हामी आजको जनता जान्न चाहन्छन् कार्यक्रम यहीँबाट सुरु गरिरहेछौँ। लगातार बहसमा छौँ। महेशजी, तपाईँले उम्मेदवारी दिनुभएको छ यसपटक अध्यक्षमा। अब तपाईँलाई एनआरएनका छ नि विश्वभर रहेका नेपालीहरू र यहाँ आएका प्रतिनिधिहरूले तपाईँलाई किन मतदान गर्ने, त्यहाँबाट सुरु गर्नुहोस्।
अहिले गैर आवासीय नेपाली सङ्घमा एकदम अविश्वास नै अविश्वास छ। त्यो पनि विदेशमा बस्ने नेपालीहरूले पनि अविश्वास छ, नेपालमा बस्ने नेपालीहरूको, सरकारको, विभिन्न इन्स्टिट्युटहरूको अविश्वास किन छ भने नेपालमा अनेक एक किसिमको विभाजित मानसिकता छ, विभाजन छ, फुट छ। हाम्रो दशौं महाधिवेशनमा तीन तीनवटा अध्यक्ष बनाउनु पर्यो, त्यसले गर्दा पनि यसमा अविश्वास आएको छ। अहिले सबभन्दा ठुलो आवश्यकता भनेको यो सङ्घलाई कसरी एक बन्ने भने भावनात्मक रूपमा पनि एक बन्ने, साङ्गठनिक रूपमा पनि एक बनाउनु पर्ने आवश्यकता छ। त्यो एक बनाउने काम चाहिँ मेरो नेतृत्वले गर्न सक्छ, त्यसको लागि पनि मेरो उम्मेदवारी हो। दोस्रो, हामी गैर आवासीय नेपालीहरूलाई र यसको नेतृत्व पङ्क्तिलाई के आरोप लगाइन्छ भने गैर आवासीय नेपालीहरू एनआरएनहरू बढी ठुला कुरा गर्छन्, काम गर्दैनन् भन्ने छ। यो न्यारेसनलाई चेन्ज गर्नुपर्नेछ। अब चाहिँ हामीले जे बोल्छौँ त्यो गर्छौँ र हामीले कुरा कङ्क्रिट प्लान बनाएर हामीले काम गर्छौँ।
गर्छ एनआरएन,
त्यही भएर अबको एनआरएन भनेको जे बोल्छ त्यो गर्छ भन्ने एउटा न्यारेसन पनि स्थापित गर्नुपर्छ र यसरी विश्वास जित्नुपर्छ। हामीले त्यो फेरि पनि भन्छु, एकताको लागि, गैर आवासीय नेपाललाई एक बनाउनको लागि र ठोस काम गर्नको लागि भन्ने यो मेरो नेतृत्वको कार्यकाल हुनेछ। त्यसैको लागि मेरो उम्मेदवारी हो।
फेरि महेशजी, तपाईँले उम्मेदवारी दिएर मैदानमा आइरहँदाखेरि भोटरहरूसँग तपाईँ छैन अन्तर्क्रिया हुनुहुन्छ, विभिन्न पक्षसँग भेटिरहनु भएको छ र भोटरहरूले जुन किसिमका शर्तहरू पनि के राखेका छन् भन्दाखेरि विगतमा एनआरएन चुक्यो, एनआरएनले राम्रोसँग चाहे अनुसारको काम गर्न सकेन। केही समय यताको कुरा गर्न चाहन्छु म, सुरुको कुरा गर्दिनँ। अब एनआरएनलाई राम्रो, सक्षम र विश्वभर रहेका नेपालीहरूको एउटा साझा संस्था बनाउने परिकल्पना छ तपाईँसँग, होइन? त्यो परिकल्पना अनुसार तपाईँलाई काम गर्न कस्तो टिमको तपाईँलाई अपेक्षा गर्नु भएको छ? तपाईँलाई किन मतदान गर्ने प्रतिनिधिहरूले, किन के कारणले जिताउनु?
अघि नै भने काम गर्नको लागि विगतमा किन काम भएन भन्ने कारण छ।
कारण के छ? किन काम
भने होइन, काम पहिले पनि के हुन्थ्यो भने नेपालीहरू, हाम्रो नेताहरू, हाम्रा एनआरएनका नेताहरू आउने, त्यसपछि एउटा विज्ञप्ति ज्ञापन पत्र दिने, मन्त्री प्रधानलाई भेट्ने, त्यसपछि फोटो खिचाउने जाने, यस्तो किसिमले काम हुँदैन। काम गर्नको लागि कङ्क्रिट एउटा प्लान पनि चाहिन्छ, केही सिस्टम, एउटा सिस्टम बन्नुपर्ने हुन्छ। विशेष गरेर अहिले काम नहुनुको पछाडि हामीसँग अहिले विभाग चाहिन्छ। हामी परराष्ट्र मन्त्रालयमा एउटा विभाग नै छैन, एनआरएन सम्बन्धी विभाग। त्यो विभाग भइसकेपछि धेरै काम गर्न धेरै सजिलो हुन्छ। त्यही भएर एउटा हामीले सबभन्दा पहिले विभाग चाहियो। दोस्रो कुरा, यो काम गर्नको लागि एउटा के काम गर्ने, कसरी गर्ने भन्ने कुरा त्यो सिस्टम पनि बनिसकेको छैन। त्यो सिस्टम बनाउने काम पनि मैले गर्छु। सिस्टम बनिसकेपछि त काम गर्न सजिलो हुन्छ। अहिले चाहिँ केवल विज्ञप्ति निकाल्ने, ज्ञापन पत्र दिने मात्रै काम भएको छ, तर वास्तविक काम गर्नको लागि यहाँको प्रशासनिक कुराहरू पनि छन्।
यहाँका प्रशासनका जुन ब्युरोक्रेट हडहरू छ नि, त्यो कुरालाई पनि बुझेको हुनुपर्छ। त्यही भएर अब त्यहाँ मन्त्रीलाई मात्रै भेटेर, प्रधानमन्त्रीलाई मात्र भेटेर काम हुँदैन। काम गर्नको लागि त्यसको ऐन कानुनलाई कसरी परिवर्तन हुन्छन्, सिस्टम कसरी बन्छ भन्ने कुरा पनि बुझेको हुनुपर्छ। त्यो कुरा चाहिँ मैले बुझेको छु र त्यसलाई परिवर्तन गर्न सक्छु भन्ने मेरो विश्वास छ।
20 वर्ष अगाडि स्थापना भएको एनआरएनले आज बल्ल बल्ल नागरिकता पायो। त्यो नागरिकता पनि पूर्ण रूपमा अधिकारमा छ नि, केन्द्रित छैन। तपाईँहरूलाई भोटिङ राइट छैन। एनआरएनले छ नि, त्यसमा के गर्न पाउँछ? व्यापार गर्न पाउँछ। तपाईँहरूलाई सजिलो भयो। तर तपाईँहरूले भोटिङ राइट खोजेको होइन, नागरिकतामा त्यो अधिकार खोजेको होइन, किन प्राप्त?
हो, हाम्रो वास्तवमा हाम्रो माग भनेको एक पटकको नागरिक सधैँको लागि नागरिक, एक पटकको नेपाली सधैँको लागि नेपाली भन्ने हो यो। त्यही भएर यो हाम्रो माग जारी नै छ। तर अहिले संविधानमै त्यो व्यवस्था नभएको हुनाले अहिले हामीले जुन गैर आवासीय नेपाली नागरिक छ यसलाई यो एउटा हामीले सफलताको रूपमा लिन्छौँ। तर हाम्रो आन्दोलन जारी छ। हाम्रो यो जन्मसिद्ध यो एकपटकको नेपाली सधैँको लागि नेपाली भन्ने जुन माग छ त्यो हाम्रो कन्टिन्यू रहन्छ। यो आवश्यक पनि छ। फेरि यो हाम्रो नागरिकता, हामी जुन जन्मसिद्ध नागरिक छ नि, त्यो नागरिकलाई हामीले कन्टिन्यू दिनुपर्ने हुन्छ। अहिलेको हेरेर त्यो वंशजको आधारको नागरिकको ठुलो महत्त्व छ। हेर्नुहोस्, त्यसको जुन
तपाईँले खोजेको वंशको नागरिकता होइन र
हो वंशजको आधारमा जुन वंशजको आधारको नागरिकता जुन छ नि, त्यो अहिले खोसिएको छ।
वंशको आधारमा खोजेको नागरिकता।
अहिले विदेशी नागरिकता लिएपछि त्यो वंशजको आधारमा लिने नागरिकता खोसिन्छ र अहिले गैर आवश्यक नेपाली नागरिकता दिइन्छ। यो हामीले खोजेको चाहिँ होइन। खास खोजेको त्यो नागरिकता जुन वंशजको आधारमा लिएको नागरिकता छ त्यो चाहिँ त्यसको निरन्तरता होस् भन्ने नै हो। तर अहिले त्यो हुन सकेको छैन। अब यसमा संविधानमै परिवर्तन गर्नुपर्छ। त्यो कुरा अब हाम्रो यो प्रयास जारी छ। हेर्नुहोस्,
त्यसो भए अब तपाईँहरूले भोटिङ राइट खोज्नु भएको छ आगामी निर्वाचनमा होइन, विश्वभर रहेका नेपालीहरू,
भोटिङ राइट त यस्तो छ, विदेशमा बस्ने नेपालीहरूलाई अहिले भोटिङ राइट्स भने भोटिङ राइट्स त हामीलाई नेपालीहरूलाई छ। विदेशमा जति पनि धेरै 70-80 लाख गएका छन्, अधिकांश धेरै नेपालीहरू नेपाली नागरिकता परित्याग गरेका छन्। उनीहरूलाई भोटिङ राइट्स हुनुपर्छ भन्ने हो।
नेपालीहरूलाई भोटिङ राइट हुनुपर्छ।
विदेशीलाई होइन, विदेशमा बस्ने नेपालीहरूलाई भोटिङ राइट्स हुनुपर्छ भन्ने हो। त्यो मतदानको अधिकार हुनुपर्छ भन्ने हो। त्यो चाहिँ सर्वोच्च अदालतले पनि त्यो निर्णय गरिसकेको छ र निर्वाचन आयोगले पनि त्यो प्रक्रिया थालिसकेको छ। हामीलाई आशा छ यो 84को निर्वाचनसम्ममा त्यो भोटिङ राइट्स पनि हाम्रो प्राप्त हुन्छ भन्ने आशा गरेका छौँ।
आज प्रधानमन्त्री नागरिकता दिइसकेपछि तपाईँहरू छन् खुसी हुनुभयो होइन?
एकदम उत्साहित छौँ, एकदम एकदम। यो हाम्रो यो वास्तवमा यो आंशिक सफलता हो हाम्रो नागरिकता सम्बन्धमा, तैपनि हामी उत्साहित छौँ, खुसी छौँ।
एनआरएनमा राजनीति हस्तक्षेप हुन्छ, राजनीतिकरणमा गयो, पोलिटिकल पार्टीको इन्ट्रेस्टमा एनआरएनले काम गर्न थाल्यो, भातृ सङ्गठन बन्दैछ एनआरएन भनेर महेशजी गम्भीर आरोप छ नि तपाईँको।
होइन, त्यस्तो होइन। यो गैर आवासीय नेपाली संस्था नितान्त गैर राजनीतिक संस्था हो। यसभित्र राजनीतिकरण गर्न पाइँदैन, दलीय राजनीति गर्न पाइँदैन। त्यही भएर यो सबैले पालन गर्नुपर्छ। यो हाम्रो आचार संहिता पनि त्यसै अनुसार छ। तर हामी निर्वाचनको बेलामा विभिन्न दलहरूले यसप्रति आकर्षण देखाउनु, त्यस चासो र चिन्ता जाहेर गर्नु स्वाभाविक हो। त्यही भएर यसलाई राजनीतिकरण गर्यो भन्न मिल्दैन। यसलाई चाहिँ के हो भने अब त्यो भित्र चाहिँ कसैले पनि राजनीतिकरण गर्दैन, दलीय राजनीति गर्दैन। तर यो एकदम माथि उठेको छ।
दलीय राजनीतिभन्दा माथि उठेको छ एनआरएन,
यहाँ सबैको साझा एनआरएन हो, सबैको एनआरएनए हो। यसमा यो राजनीतिक दलभन्दा माथि छ। यो
भातृ सङ्गठन होइन, पार्टीको होइन, राजनीति पार्टी गखडा पनि।
हुँदै होइन, यो होइन, यो होइन, यसो होइन। त्यसलाई फरक ढङ्गले बुझ्नुपर्छ, यसलाई त्यसरी बुझ्न भएन। यो निर्वाचनको बेलामा एउटा सबैले आफ्नो कुनै उम्मेदवारलाई जिती हुन्थ्यो भन्ने आफ्नो इच्छा कसरी जाहेर गर्छन् भन्ने त्यसलाई राजनीतिकरण गर्यो भन्न मिल्दैन।
तपाईँले पनि प्यानल बनाउनु भयो नि त, किन प्यानल बनाउनु भयो?
प्यानल भनेर त्यस्तो प्यानल भन्ने हुँदैन हाम्रो। होइन, हाम्रो प्यानल भन्ने हुँदैन। हाम्रो आचार संहिताले पनि त्यो प्यानल बनाउन दिँदैन। हुन्छ के भने जस्तो मेरो आफ्नो विचारसँग, मेरो आफ्नो एजेन्डासँग सहमत हुने साथीहरू एक ठाउँमा जम्मा हुन सक्छन्, त्यही नै हो। त्यसलाई प्यानल भनिँदैन त्यसमा।
तपाईँले जित्ने आधार के छ? दुई दिन ढुक्क हुने आधार बताउनु।
होइन, यस एउटा कुरा त अहिले वास्तव होइन, यो अहिले सङ्घमा एकताको खाँचो छ।
किन जित्ने, कसरी जित्ने, जित्ने आधार के?
यदि सङ्घलाई एकता बनाउने हो भने मेरो नेतृत्व आवश्यक छ। सबभन्दा ठुलो आधार भनेको त्यो हो। सबैले मलाई एउटा एकताको यो मान्छेले एकता गर्न सक्छ भन्ने विश्वास लिएका छन्। यो मेरो ट्र्याक रेकर्ड विगतको लागि हेरेर पनि मैले यो संस्थालाई, यो जुन विभाजनलाई रोक्नको लागि धेरै प्रयत्न गरेको छु। जहाँ पनि यो एक किसिम मलाई के कसरी हेर्छन् भने समन्वयकारी भूमिका खेल्न सक्ने व्यक्ति, एकता गराउन सक्ने व्यक्तिको रूपमा हेर्छन्, सबैलाई मिलाउने व्यक्तिको रूपमा हेर्छन्। त्यसैले पनि मेरो अहिलेको सन्दर्भमा सबै नेतृत्व सक्षम हुनुहुन्छ अहिले, तर पनि अहिलेको सन्दर्भमा मेरो नेतृत्व आवश्यक छ भन्ने बुझाइ धेरै मतदाताहरूको छ। त्यसैले पनि त्यो सबभन्दा ठुलो आधार त्यही हो भन्ने मिल्छ।
त्यसो भए तपाईँ यहाँनिर फुट्न दिनुहुन्न,
यसलाई एक बनाएर छोड्छु। 3 महिनाभित्र यो सङ्घ एक हुन्छ।
तर शेष घलेहरूले फुटाइसक्नुभयो।
होइन, त्यो फुटाइसक्यो होइन, त्यसलाई यसो एक हुन्छ।
हुनुहुन्न,
हाम्रो एक बन्ने आधारहरू पनि तय भइसकेको छ। त्यही भएर यो 3 महिनाभित्र तपाईँले गैर आवासीय नेपाली सङ्घलाई एक भएको देख्नुहुन्छ।
लगानी अभिवृद्धि हुन्छ नेपालमा तपाईँको कार्यकालमा यदि जित्नुभयो भने?
होइन, अवश्य। अब त लगानी अब आउँछ।
लगानी त आएको छैन नि, जति आउनुभयो त्यति आएन।
लगानी नआउनुको कारण छ नि, अहिलेसम्म के थियो भने विदेशबाट लगानी गर्नको लागि त्यो संरचना बनिसकेको थिएन।
कारण के छ?
अहिलेसम्म तपाईँले धितोपत्र सम्बन्धी ऐनमा हामीले धेरै परिवर्तन गर्यौँ। त्यसैको लागि अहिलेसम्म के थियो, अहिले त्यो फिटा सम्बन्धी एक्टमा पनि परिवर्तन गर्यौँ। पहिले त्यो थिएन, अहिले बल्ल परिवर्तन भएको छ। अझ पूर्ण रूपमा केही निर्देशिकाहरू बन्न बाँकी छ। त्यो बनिसकेपछि हामीले 10 अरबको एउटा कम्पनी खडा गरेका छौँ सरकारसँग मिलेर। अब त्यो आइपिओ जारी गरेर साना साना पुँजीलाई पनि नेपाल भित्र आउन सक्ने वातावरण चाहिँ बनेको छ र मेरो नेतृत्वमा यहाँ अरबौँ रुपियाँ चाहिँ भित्र छ।
अरबौँ रुपियाँ ल्याउन सक्नुहुन्छ तपाईँ?
ल्याउँछु।
नेपालको विकास समृद्धिमा तपाईँ एउटा छ नि सूत्रधारको रूपमा आउन सक्नुहुन्छ,
होइन, नेपालको समृद्धिमा हामी एउटा साझेदारी हुन सक्छौँ, किनभने त्यो आवश्यक पनि छ।
साझेदारी।
एकातिर सुन्नुहोस्, अब एकातिर विदेशमा वार्षिक नेपालीहरूको आम्दानी 20 खरबभन्दा बढी छ। विदेशमा नेपालीहरूले को जुन सम्पत्ति छ नि, एसेट, नेपालको जिडिपीको 5 टाइम्सभन्दा बढी छ। त्यत्रो अथाह सम्भावना र स्रोत एकातिर नेपाल बाहिर छ, यतातिर नेपालभित्र त्यसको आवश्यकता छ, त्यो वैदेशिक मुद्राको। त्यो पनि योमा 5-7 महिना यदि वैदेशिक मुद्रा नेपालबाट विदेशबाट नेपालमा रिमिटेन्सबाट नभित्राउने हो भने नेपाल असफल राष्ट्र हुन सक्छ। विदेशबाट लिएको ऋणको ब्याज पनि तिर्न नसक्ने अवस्था हुन सक्छ। त्यसैले त्यत्रो अथाह सम्भावना, त्यत्रो वैदेशिक मुद्रामा त्यत्रो अथाह सम्भावना बोकेको विदेशमा रहेका नेपालीहरू नेपाललाई नेपालभित्रको नेपालसँग जोड्नुपर्ने आवश्यकता छ। त्यो जोड्ने काम चाहिँ, त्यो पुलको काम गैर आवासीय नेपाली सङ्घले गर्नुपर्छ र त्यसको नेतृत्व मैले गर्न सक्छु भन्ने विश्वास दिलाउन चाहन्छु।
त्यसो लगानीको वातावरण नेपालमा अहिले चाहिँ छैन, तपाईँ बनाउन चाहनुहुन्छ सरकारसँग सहकार्य गरेर।
होइन, बात यस अवश्य पनि लगानीको वातावरण भन्ने कुरा त गर्दै जाने। हेर्नुहोस्, जति पनि यसो हुन्छ, यो जति पनि मुलुक विकास भएको छ नि, चाइनाको कुरा दिनुहोस्, एटिजतिर गैर आवासीय चाइनिजहरूले नै विकास गरेका हुन्। त्यो बेलामा पनि चाइनामा त्यो वातावरण थिएन नि, एटिजतिर विदेशी लगानीको वातावरणै थिएन। त्यो वातावरण नभएको हुनाले नै त्यो गैर आवासीय चाइनिजहरूले गरे। यहाँ पनि त्यो वातावरण अहिलेको अवस्था अलिकति तरल अवस्था छ। यहाँ राम्रो अवस्था भयो त विदेशीहरू आइहाल्छन् नि। यस्तो किसिमको यो तरल अवस्थामा गर्ने भनेकै हामीले हो, गैर आवासीय नेपालीहरूले नै गर्ने हो लगानी। जुनसुकै मुलुक पनि हेर्नुहोस्, कोरियाको उदाहरण छ, चाइनाको उदाहरण छ, जहाँ तरल अवस्था छ। एटिजतिर असाध्यै अप्ठ्यारो अवस्था थियो, कुनै पनि एफडिआई आएको थिएन चाइनामा। त्यो बेलामा गैर आवासीय चाइनिजहरूले ठुलो लगानी गरे, त्यसपछि बल्ल अरू विदेशी लगानी आयो। त्यसै चाहिँ अहिलेको अवस्थामा लगानी गर्ने भनेकै गैर आवासीय नेपालीहरूले मात्रै गर्न सक्छन्, किन यस मुलुकसँग भावनात्मक सम्बन्ध छ, यहाँको सबै कुरा बुझेका हुन्छन् र हरेक कुराहरू बुझेका हुन्छन्, त्यो कन्फिडेन्ट हुन्छ हामीलाई यो जस्तो। तर त्यो कुरा विदेशीहरूलाई हुँदैन त्यो कन्फिडेन्ट। त्यही भएर अहिले लगानी गर्ने भनेकै गैर आवासीय नेपालीले हो, त्यसपछि मात्रै गैर एफडिआई विदेशीहरूको लगानी आउन सक्छ। त्यही भएर सरकारले अहिले गैर आवासीय नेपालीको लगानीलाई बढी महत्त्व दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यसो भए विदेशमा बस्ने नेपालीहरूको छ नि धेरै समस्याहरू छ, तपाईँले हेर्नु भएको छ नि विश्वभर, उनीहरूको समस्या समाधान गर्ने एनआरएनले कस्तो भूमिका निर्वाह गर्छ?
यसो होइन, यस्तो छ, यो त्यो पनि एउटा समस्या के छ भने नि, यत्रो नेपालीहरू 70-80 लाख नेपाली बाहिर गएका छन्, थुप्रै समस्या छन्। विशेष गरेर यो श्रम स्वीकृति नलिएका श्रमिकहरूको समस्या छ, श्रम सम्झौता नभएका मुलुकको समस्या छ, अर्कोतिर यो इलिगल कामदारको समस्या छ, अनि यो लास व्यवस्थापन गर्नुपर्नेको समस्या छ, थुप्रै समस्या, यति धेरै समस्या छ, विद्यार्थीहरूको समस्या छ। यी सबै समस्यालाई हल गर्नको लागि नेपालमा नभएको भनेको माइग्रेसन सम्बन्धी पोलिसी, समग्रमा एउटा पोलिसी हुनुपर्छ। माइग्रेसन सम्बन्धी पोलिसी बन्यो भने धेरै कुराहरूलाई समेट्न सकिन्छ। त्यसले एउटा चाहिँ यो त्यसले बाहिर गएका सिपहरू, ज्ञानहरू कसरी भित्राउने, नलेज ब्याङ्कको कुराहरू, फर्किसकेपछि के गर्ने, 20 वर्ष काम गर्छन् तिनीहरूको जीवन के हुने पछि 20 वर्षपछि फर्किसकेपछि, यी सबै कुराहरू माइग्रेसन पोलिसीमा समेटिनुपर्छ। त्यही भएर मैले मेरो के उद्देश्य छ भने सरकारसँग मिलेर हामीले एउटा माइग्रेसन पोलिसी बनाउँछौँ, जसमा समग्र यी कुराहरू जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न हामी गर्छौँ। यो चाहिँ अहिलेको सबभन्दा ठुलो अभाव छ। त्यसै गरी एउटा अर्को इन्भेस्टमेन्ट सम्बन्धी पोलिसी पनि बन्नु छ। नेपालीहरूले गर्ने नेपालीको लगानी, विदेशीले गर्ने लगानी र गैर आवासीय नेपालीले गर्ने लगानीमा फरक हुनुपर्छ। फरक पनि छ। नेपालीले गर्ने लगानी के हुन्छ, नेपाली रुपैयाँमा गर्छ। विदेशीले गर्ने लगानी के हुन्छ, उसले रिप्याट्रिएसन गरेर जति लगानी गर्छ त्योभन्दा बढी उसले फिर्ता लिएर जान्छ। तर गैर आवासीय नेपालीले गर्ने लगानी वैदेशिक मुद्रामा लगानी भित्र आउँछ, त्यो यहीँ राख्छ, यहीँ रिइन्भेस्ट गर्न सक्छ। त्यसैले अहिले गैर आवासीय नेपालीको लगानीलाई चाहिँ उच्च प्राथमिकता सरकारले दिनुपर्छ, त्यही अनुसार इन्सेन्टिभ दिनुपर्छ। अहिलेको अवस्थामा गैर आवासीयको लगानी भित्रियो भने पछिल्लो अलि सिचुएसन राम्रो बन्यो भने त्यसपछि त अन्य लगानी आइहाल्छ नि। त्यही भएर अहिले सरकारको ध्यान पनि यो गैर आवासीयको लगानीलाई बढी महत्त्व दिनुपर्छ भन्ने नै हो।
Thank you so much Mahesh, समय दिनुभयो।
Thank you, thank you, thank you, thank you, thank you.
जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको ध्यान छ गैर आवासीय नेपाली सङ्घतिर। सङ्घको महासङ्ग्राम आजबाट सुरु भइसकेको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेर सुरु भएको यो उद्घाटन समारोह पछि अब चुनावी रौनक ह्वात्तै बढेको छ। यसपटक एनआरएनको यो महाधिवेशनमा, यो महासङ्ग्राममा, यो कुम्भ मेलामा विश्वभरिका नेपालीहरूको ध्यान केन्द्रित भइरहँदाखेरि कसलाई नेतृत्व सुम्पिने त, को बन्ला त अध्यक्ष? यतिखेर बहस जारी छ। आज हामी अध्यक्षको उम्मेदवारी दिएर मैदानमा उत्रिनुभएका डाक्टर बद्री केसीसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज तपाईँले नागरिकता पाउनुभयो, गैर आवासीय नेपाली सङ्घले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा तपाईँ लाग्नुभयो, तर आफूले नागरिकता लिनुभयो, सबैलाई नागरिकता दिलाउनु छ।
हजुर,
तर कस्तो नागरिकता? नागरिकताको लागि छ नि तपाईँले के खोज्नु भएको थियो? व्यापार गर्नको लागि हो र तपाईँहरूले के हाम्रो देशको संस्कृति बचाउनको लागि मात्र हो कि अधिकार खोज्नु भएको थियो? यहाँको नेतृत्व चयन गर्न यो देशको शासन व्यवस्थामा तपाईँहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने थियो कि थिएन?
हो, एक्ज्याक्टली।
तपाईँले मत अधिकार प्रयोग गर्न पाउने कि नपाउने? नागरिकता त लिनुभयो, त्यो नागरिकता लिएर तपाईँहरूलाई के फाइदा हुन्छ र अब तपाईँले खोजेको नागरिकता कस्तो जनता जान्न चाहन्छ?
सुन्नुहोस् न, यो राजनीतिक अधिकार चाहिँ भनेको यस्तो विषयवस्तु हो। आज 80 लाख नेपालीहरू विदेशमा छन्, तीमध्ये अधिकांशले नेपाली नै नागरिकता राखेका छन्, तर तिनीहरूले नेपालमा भोट हाल्न पाएका छन्। खोइ तिनीहरूको राजनीतिक अधिकार? हामी त पहिला जसले नेपाल बगलीमा चाहिँ हरियो पासपोर्ट राखिरहेको छ, जसले चाहिँ अझसम्म पनि ओरिजिनल नागरिकता नै राखिराखेको छ, तिनीहरूको राजनीतिक अधिकार दिलाउन सकेका छैनौँ। 10 वर्ष अगाडि सर्वोच्च अदालतले डिसिसन गरिसकेका छ, विदेशमा बस्नेलाई पनि भोटिङ अधिकार दिनुहोस् भनेर। हो, पहिलो हाम्रो चाहिँ उनीहरूलाई भोटिङ राइट दिने पहिलो चाहिँ हाम्रो चाहना हो र पहिलो काम हामी त्यसमा गर्छौँ। 2084मा हुने इलेक्सनमा कम्पलसरी उनीहरूले चाहिँ विदेशबाट भोट हाल्न सक्ने, त्यो एउटा राजनीतिक अधिकार पाएर मात्रै हुनुहुन्न, कार्यान्वयन त्यसलाई गर्न सक्नु पर्यो राजनीतिक अधिकार। अब जुन एनआरएनको नागरिकता छ त्यसमा पनि यो अधुरो नागरिकता हो, अपुरो नागरिकता हो, यो ट्रान्जिसन फेजको नागरिकता हो, हुँदै नहुनुभन्दा केही हुनु नागरिकता हो। यसमा राजनीतिक अधिकार भन्दा बाहेक हो। तर कुनै यस्तो समय आउँछ कि नेपाल सरकारले पनि हामीले पूर्ण अधिकारको नागरिकता दिन्छ र त्यसमा हामीले पुरा लबी गरिरहन्छौँ।
तपाईँलाई विश्वास छ नेपाल सरकारले तपाईँलाई भोटिङ राइट दिएला नागरिकतामा?
हामी पूर्ण विश्वस्त छौँ। आजको दिनसम्म एनआरएनको अभियानले 1 खरबभन्दा बढी त डाइरेक्ट इन्भेस्टमेन्टै आइसकेको छ। अरबौँ रुपियाँको चाहिँ हामीले च्यारिटी काम गरिराखेका छौँ। आज भर्खरै मैले भन्ने पर्ने सबभन्दा ठुलो चाहिँ हामीले घोषणा गर्यो, अब नेपालमा एउटा पनि स्ट्रिट चिल्ड्रेन हुँदैन। ती सबै बालबालिकाको जिम्मेवारी यी हाम्रा आमाहरू हुनुहुन्छ, विदेशमा गएका आमाहरू, उहाँहरूले जिम्मा लिनुहुन्छ।
तपाईँलाई विश्वास छ?
हामी गरेर विश्वास होइन, गरेर देखाउँछौँ, गरेर देखाउँछौँ।
गरेर देखाउनु पर्छ क्या, बोलेर होइन डाक्टर बद्री केसी।
एक वर्षभित्रमा नेपालमा एउटा पनि स्ट्रिट चिल्ड्रेन हुँदैन। हामीलाई यस्ता चाहिँ कर्मठ महिलाहरू, कर्मठ हाम्रा चाहिँ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले चलाएको अभियानलाई हामीले सार्थकता दिन्छौँ।
होइन, तपाईँहरूले जुन कुरा गरिरहनु भएको छ, तपाईँहरूमाथि पनि एउटा गम्भीर आरोप के छ भन्दाखेरि एनआरएनका नेताहरू गफारी छन्, गफ गर्छन्, भाषण गर्छन्, काम गर्छन्। तर विदेशमा बस्ने नेपालीहरूमा त जनता के भन्न चाहन्छन्, जनता के जान्न चाहन्छन् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू भनेको सबै कुराले पोख्त हो नि त, ज्ञान पनि छ, सिप पनि छ, क्षमता पनि छ, होइन? सबै कुरा देख्नु भएको छ, तर त्यो कुरा नेपाली जनताले देख्न पाएनन्। डाक्टर बद्री केसी, तपाईँले देख्नुभयो, तपाईँहरू आज सम्पन्न हुनुभयो, तर नेपाली कहिले सम्पन्न बन्ने? हो एनआरएनको एजेन्डा मलाई बताउनुहोस्।
हामी आफै मात्रै सम्पन्न हुन चाहेका भए आज यो एनआरएनको सम्मेलन हुने थिएन। हामी आफै मात्रै सम्पन्न हुन चाहेको भए आज चाहिँ अधिवेशन हुने थिएन। 20 वर्ष अगाडि एनआरएनको रूपमा खुलिने थिएन। त्यसकारणले पनि हामी आफै मात्र सम्पन्न भएर हुँदैन, नेपाललाई पनि सम्पन्न बनाउनु पर्छ। यो देशले हामीलाई जन्मायो, हुर्कायो, बढायो। यो देशले चाहिँ हामीमाथि धेरै ठुलो लगानी गरेको छ। देशले मात्रै होइन, मेरा छिमेकीको लगानी छ, म माथि चाहिँ मेरो शिक्षकहरूको लगानी छ, मेरा गाउँका बासिन्दाहरूको लगानी छ। हो, तिनीहरूलाई चाहिँ पैँचो हामीले तिर्नुपर्छ। यो हाम्रो अभिभारा हो, त्यही भनेर फर्केको छ। हामी व्यक्तिगत रूपमा त विदेशमा हामी आफै चाहिँ स्थापित भइसकेका छौँ। त्यो विदेशमा स्थापित भएर हाम्रो स्वदेश चाहिँ विकास भएन भने, यसमा परिवर्तन भएन भने हाम्रो केही औचित्य रहँदैन भनेरै हामी यहाँ फर्केका छौँ। हामी सुखमा बस्न छोडेर आफ्नो देशप्रति आएका छौँ। भौतिक रूपमा यहाँ कम विकसित छ, हामी यहाँ लालायित भएका छौँ। यो देशप्रतिको इमान्दारिता, देशप्रतिको चाहिँ मायाले नै हामी यता आएका छौँ।
होइन, अहिलेसम्म तपाईँहरूले चाहिँ 20 वर्षमा महत्त्वपूर्ण छ नि लगानी के केमा गर्नुभयो र कति अर्ब खर्ब रुपियाँ ल्याउनुभयो र अब तपाईँ अध्यक्ष बन्नुभयो भने कति लगानी ल्याउन सक्नुहुन्छ मलाई बताउनु।
अहिलेसम्मको लगानी 1 खरब भन्दा बढी भएको छ। 350 मेगावाट भन्दा बढी हाइड्रो पावर एनआरएनएले बनाएका छन्। ब्याङ्किङ सेक्टरमा भएको छ। सबभन्दा ठुलो हस्पिटल भन्यो भने एनआरएनके छ, सबभन्दा ठुलो होटल भन्यो भने एनआरएनके छ, सबभन्दा ठुलो ब्याङ्क भन्यो भने एनआरएनके छ। भनिहाल्यो नि खरबौँ रुपियाँको लगानी भएको छ। तर अहिलेसम्म यो नागरिकता नआएको भएर यो लगानी डुब्छ कि यहाँ नेपालमा मुद्दा हालिदिन्छन् कि
अब नागरिकता लिनु भने त देखाउनु छ, तपाईँले लिएको नागरिकता देखाउनु। अब नागरिकता बोकेर देखाउनु
अब नागरिकता आएपछि अब लुकेर गर्ने लगानी पनि अब खुलेर, छाती खुलेर चाहिँ लगानी गर्ने अब वातावरण बनेका छन्। अब विदेशमा हामीले गरिरहेको लगानीलाई नेपालतिर डाइभर्ट गर्ने वातावरण बनेका छन्। र अबकै कार्यकालमा चाहिँ सुरुमा हामीले 10 अरबको प्रोजेक्ट ल्याइरहेका छौँ, एउटा कमन इन्भेस्टमेन्टको प्रोजेक्ट। यो प्रोजेक्ट 2 वर्षभित्रमा सफल भएर आउँछ। दशौं लाख नेपालीलाई यो प्रोजेक्टमा हामीले जोड्छौँ र यो चाहिँ नेपालको सबभन्दा ठुलो, मैले अघि पनि भनेको छु, इन्भेस्टमेन्ट कम्पनी हुन्छ। यो नेपालको मात्र नभएर यो चाहिँ सिङ्गापुर अथवा चाहिँ युके अथवा चाहिँ अमेरिकाको चाहिँ लिस्टिङमा, त्यहाँको उसमा पनि लिस्टिङ हुन्छ। इन्टरनेसनल कम्पनी हामीले बनाउँछौँ। हामीले नेपालमा त यहाँ भइरहेको भन्दा केही फरक परिवर्तन गर्नुपर्ने छ नि, संसारलाई देखाउनु पर्ने छ नि, संसारलाई पनि देखाउने कम्पनी बनाउँछौँ। त्यस्तै गरी अबको 2-4 वर्षमा हामी यस्ता यस्ता नेपाली प्रडक्टहरूलाई विदेशमा प्रवर्धन गर्छौँ कि नेपाली प्रडक्ट पनि विदेशमा पाइयोस् क्या, खालि हामीले विदेशी कपडा लगाएर विदेशी खाना खाएर मात्र हिँड्न नपरोस्। त्यस कारण नेपाली प्रडक्टलाई विदेशमा लैजान्छौँ, चिनाउँछौँ। नेपालको टुरिज्ममा विदेशमा चाहिँ प्रवर्धन गर्छौँ। नेपाल यस्तो देश हो, यहाँ यस्ता यस्ता ठाउँहरू छन्, यहाँ एभरेस्ट छ, लुम्बिनी छ, पशुपतिनाथ छ, अनि त्यस कारणले पनि नेपालको टुरिस्टको चाहिँ हामी प्रवर्धन गर्छौँ। र आज चाहिँ 80 लाख नेपालीहरू बाहिर छन्। अब नेपालले चाहिँ फेरि 1 मिलियन टुरिस्ट पनि ल्याउन नसकेर
होइन, 80 लाख नेपाली बाहिर छ तर नेपालमा 20 लाख टुरिस्ट आउँदैन नि त बद्री केसीजी।
अब नेपालीहरू नै आइपुग्छ क्या। मैले अगाडि नै भनिसकेँ, यो स्ट्रिट चिल्ड्रेनलाई धेरै एनजिओ आइएनजिओले नाम मात्र दिएर छ, 2-4 जनालाई पढाउने अनि धेरै ठुलो काम गर्ने गरेर छ। हामी सबै चाहिँ हामी गर्छौँ भनेर भनेको छ। अब टुरिस्ट पनि त्यही हो, अरू विदेश चाहिँदै चाहिँदैन, हामी नै आएर वर्षमा एकचोटि यहाँ छुट्टी मनाउन 80 लाख मध्ये चाहिँ 10 लाख मात्र आए पनि पुग्यो। त्यो 10 लाख मात्र आयो भने नेपालको टार्गेटै पुग्यो। त्यस कारणले हामीले यो अभियान चलाएका थिएनौँ नि, अभियान हामी चलाउँछौँ।
र तपाईँले अभियान चलाइरहँदाखेरि डाक्टर बद्री केसी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि एनआरएन भनेको साझा संस्था हो, तर आज पोलिटिकल पार्टीको भातृ सङ्गठनमा रूपान्तरित भयो। आज यहाँ एमालेको उम्मेद्वार, नेपाली कङ्ग्रेसको उम्मेद्वार, माओवादी केन्द्रको उम्मेद्वारको रूपमा मैदानमा आउनुभयो खेलाडीहरू। किन एनआरएनको उम्मेद्वारको रूपमा तपाईँले आउन सक्नु भएन?
अनि यो रूपान्तरित भएको छैन, बनाउन खोजिएको थियो, यो फरक कुरा हो। 2 वर्ष अगाडि चाहिँ साँच्चीकै अलिकति राजनीतिक प्रभावले एनआरएनको इलेक्सन हुन सकेन। त्यसको पुरा कोर्स त करेक्सन गरिसकेका छौँ। आज संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले भन्नु, एनआरएन चाहिँ 7 रङ भएको धनुष जस्तै हो। हाम्रो टिममा हेर्नुहोस् न, यी डाक्टर हेमराज शर्मा जो मसँग कानमा कान मिलाएर हेर्नुभएको छ कि उहाँको र मेरो विचार, राजनीतिक विचार एउटै छ त। यहाँ नजिक हेर्नु साथीहरू, हामी फरक फरक हो। यास्मिनजी नै हेर्नुहोस्, उहाँ र मेरो चाहिँ राजनीतिक विचार फरक छ, तर एनआरएनमा त हामी एक ठाउँमा छैन। एनआरएनमा हामी फरक फरक विचारधारा भएका, फरक फरक राजनीतिक रङ भएका मान्छेहरू एक ठाउँमा भएर यसलाई चाहिँ इनलाइटिङ गर्दैछौँ, एउटा लाइट चाहिँ यसको निर्माण गरिरहेका छौँ। त्यस अब बाँकी साथीहरूले जुन राजनीतिक यदि विचारधाराहरू भएका साथीहरू राजनीतिक विचारधाराले यहाँ जित्ने चाहना बनाएर आएका साथीहरू हुनुहुन्छ भने त्यसलाई चाहिँ 2 दिन पछाडिको निर्वाचनले देखाउँछ।
त्यसो भए राजनीति विचारले जित्दैन यहाँ एनआरएनले जित्छ, खास एनआरएनले जित्छ, जित्छ होइन बद्रीजी?
जित्दैन, जित्दैन। यहाँ एनआरएनलाई खास एनआरएन खास त्यसको कुनै शङ्कै छैन।
छ, सकस छ, महाभारत छ यसपल्ट एनआरएनको निर्वाचन।
ऋषिजी 2 दिनपछि ठ्याक्कै यति बेला आउनुहोस्।
तपाईँले जित्ने आधार के 1-2 दिन तपाईँलाई किन मतदान गर्ने विश्वभर रहेका नेपालीले?
मलाई जित्ने आधार भनेको 2019मा कोभिड-19 लाग्दाखेरि हामीले 28,000 भन्दा बढी विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गराएर पठायौँ। हामी अहिले पनि महिला श्रमिकको कुराहरू गरिरहेका छौँ, अहिले हामी पनि विद्यार्थीहरूको कुरा गरिरहेका छौँ।
अहिले हामी पनि बौद्धिक वर्गका नेपालीहरूलाई यहाँ जोड्न सकेन भनिरहेका छौँ। हो, ती व्यक्तिहरू हुन् जो जित्ने आधार। आज जित्ने आधार भनेको तिनीहरूलाई रिप्रेजेन्टेसन गरेर 4200 डेलिगेटहरू आएका छन्। ती डेलिगेटहरूले हाम्रो टिमलाई हामीलाई मन पराएको छ, तिनै हाम्रो जित्ने आधार।
अब यहाँ त केपी शर्मा ओलीको उम्मेदवार, प्रचण्डको उम्मेदवार अनि शेरबहादुर देउवाको उम्मेदवार, हेर्नुहोस् त एनआरएन त के भइरहेको छ?
म चाहिँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर तिनैको संयुक्त उम्मेदवार
अब एनआरएन छ नि आशा लाग्दो भरपर्दो विश्वासिलो संस्था बन्न सक्छ,
बनिसकेको छ। अलिक बिचमा अलिकति
त्यो सम्भावना छ।
सम्भावना नभइदिएको भए आज हेर्नुहोस् नेपाल र नेपालीहरूले यसरी हामीलाई किन हेर्नुहुन्थ्यो? तपाईँ मसँग इन्टरभ्यू लिन किन आउनुहुन्थ्यो? पोटेन्सियल देखेर इन्टरभ्यू लिन आउनुभएको नि, हाम्रा साथीहरू देखेर इन्टरभ्यू लिन आउनुभएको नि। तपाईँले देख्नु भएको छ कि छैन भन्नुहोस् त? तपाईँले देखेर नै एनआरएनको सामर्थ्य देखेर नै यहाँ हामीले प्रश्न सोध्न आउनुभएको छ। त्यो सामर्थ्य यहाँ हामी लागू गर्छौँ।
Thank you so much.
हजुर, नमस्कार नमस्कार नमस्कार।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you. किन पार्टीको झन्डा बोकेर आउनुभयो?
सबभन्दा पहिला त मैले मेरो बारेमा म भन्न चाहन्छु, म कुनै पनि राजनीतिक सम्मानित राजनीतिक दलको सक्रिय कार्यकर्ता होइन, तर मेरा एजेन्डाहरू सम्बोधन गराउँदै गर्दा 17 वर्षदेखि माननीय कमल थापाज्यूदेखि अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डसँग सहकार्य संस्थाको एजेन्डाको लागि गरेको छु भने मलाई राजनीतिक ट्याग नलगाइदिनको लागि अनुरोध गर्छु। र अर्को कुरा रह्यो, मेरा एजेन्डाहरू सम्पूर्ण सम्मानित राजनीतिक दलहरूले मन पराइदिँदैमा त त्यो पराउनु भयो भने त मलाई त सबै राजनीतिक दलको समर्थन छ। र किन भन्दा ती एजेन्डाको लागि आम ती श्रमिक दाजुभाइ दिदीबहिनीका एजेन्डा सम्बोधन हुनु हुँदैन भनेर कुनै पनि सम्मानित राजनीतिक दल अहिलेसम्म खडा भएको तपाईँले कहीँ बुझ्नु भएको छ? केही नेताहरू, सम्माननीय नेताहरू केही साथीहरूलाई बोक्नु भयो होला, तर पार्टीगत हिसाबमा कुनै पनि सम्मानित पार्टीले यो नेता यो पार्टी नै हुनुपर्छ भनेर बोकेको पनि मैले बुझेको छैन। र मेरो मायनेमा नेपालमा अवस्थित सम्पूर्ण सम्मानित राजनीतिक दलहरूको समर्थन छ, मेरो एजेन्डालाई समर्थन छ।
तर तपाईँलाई प्रधानमन्त्री प्रचण्डको उम्मेदवार भनेर किन भन्छन् त जनता जान्न चाहन्छन्, बताउनुहोस् आज।
मैले फेरि त्यही जोड्न चाहे, राष्ट्र निर्माणका आर्थिक समृद्धिका पाटाहरू, आम गरिब जनताहरूका मुद्दा उठाउँदै गर्दा उहाँले मेरो मुद्दा एजेन्डा मन पराइदिनु भयो भने त्यसमा चाहिँ के नराम्रो भएर? मैले त भोलि जितेपछि नीति निर्माणमा त जो देशको प्रधानमन्त्री हुनुहुन्छ, सरकार हुन्छ, उहाँसँग काम गर्ने होइन र? त्यो त एकदम राम्रो पाटो हो त। नागरिकता विधेयक पास हुँदै गर्दा हामी सहकार्य गर्यौं, नागरिकताको नियमावली हुँदा एकदम छिटो गर्यौं भन्ने त यो त मलाई त मेरा एजेन्डा जो भए पनि सरकारको प्रधानमन्त्रीज्यूले यदि विश्वास गर्नुभयो भने त्यसमा त मैले अझ फास्ट ट्र्याकमा काम गर्न सक्छु नि त। किन भन्दा म मेरा एजेन्डा मान्नुभएको उहाँले एजेन्डा सबै राजनीतिक दल र सबै सम्मानित पूर्व प्रधानमन्त्रीज्यूसँग मैले राख्न पाउँदा ती एजेन्डाहरू मानिएका एजेन्डा हुन् कि त्यसरी बुझ्दिनँ म अनुरोध गर्छु।
त्यसो तपाईँ छ नि प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको साझा उम्मेदवार हो त?
म सम्पूर्ण राजनीतिक दलको साझा उम्मेद्वार हो, किनकि कुनै पनि राजनीतिक दलले मजदुरका मुद्दा उठाउने या नारायणको अध्यक्षसँग उभिनुहुन्न भन्ने कसैले भन्नुभएको छ भने भन्नुहोस्, होइन भने मेरो उम्मेदवारी भनेको सबैको साझा एजेन्डा, समृद्ध नेपालको मुद्दा उठाउने अध्यक्षसँग उठ्नुहुन्न भन्नुहुन्छ भने भन्नुहोस्, नभए म सम्पूर्ण सम्मानित राजनीतिक दलको एजेन्डा बोकेको साझा उम्मेद्वार हुँ।
नागरिकता त पाए होइन आजबाट गैर आवासीय नेपाली सङ्घले, यो खुसीको कुरा हो। तर नागरिकता कस्तो पाए भन्दाखेरि अधिकार विहीन नागरिकता पाएका, व्यवसाय गर्न पाउने, व्यापार गर्न पाउने, उद्योग धन्दा सञ्चालन गर्न पाउने, अनि संस्कृतिको कुरा गर्दाखेरि होइन तपाईँहरूले चाहिँ त्यहाँसम्म जान पाउने। तर तपाईँहरूको अधिकार खोइ नागरिकतामा?
अब त्यसमा
तपाईँहरूले हाम्रो देशको लिडरसिप चयन गर्नको लागि मत अधिकार प्रयोग गर्न नपाउने अवस्था पुग्नुभयो।
मैले त्यसमा चाहिँ यसरी जोड्न चाहे, हाम्रो माग भनेको हामीहरू बाध्यताले बाहिरिएका हौँ। 100% नेपाली कोही खुसीले विदेशिएको छैन। त्यो बाध्यताले खुनको आँसु बगाउँदै विदेशी नै गर्दा केही हदसम्म यति समयसम्म जन्मिएको नेपालीहरूको नागरिकताको निरन्तरता हुनुपर्छ भन्ने मेरो एजेन्डामा पनि छ र यो कुरा हामीहरूले एजेन्डा बोकेर जान्छौँ। र अहिलेको नागरिकता त्यस्तो केही नभएको चाहिँ होइन, दुईटा कुरा मात्र नभए हो, एउटा राजनीति गर्न नपाउने, एउटा मतदान गर्न नपाउने। तपाईँले 100 पूर्णाङ्कमा 80 पूर्णाङ्क त पाइसक्नु भएको छ नि, त्यसलाई चाहिँ त्यो 80लाई छायामा चाहिँ नपारिदिनुहोस् र त्यो 20 पनि ल्याउने कुरामा मैले मेरो अध्यक्षतामा नै राखेको छु र आगामी दिनहरूमा मेरा गोर्खाजका इस्यु जुन गोर्खाहरू विश्वयुद्ध लगायत युद्ध लड्नुभयो, जो समान हकका इस्युहरू छन्। दोस्रो पुस्ताका नेपालीहरूका विद्यार्थी भाइ बहिनीका इस्यु, नागरिकता निरन्तरताका इस्यु मेरा अग्रपंक्तिमा छन्।
त्यसो नागरिकताको कुरा अधिकारको लागि तपाईँ लड्नुहुन्छ? अब आगामी निर्वाचन चाहिँ 2084 हुने निर्वाचनमा छ नि, विश्वभर रहेका नेपालीहरूले मतदान गर्न पाउँछन्?
म अहोरात्र लड्छु। 2084सम्म मैले यो एजेन्डा दुईटा कुराले बुझ्नुपर्छ। नागरिकता, गैर आवासीय नेपाली नागरिकता 20 वर्षपछि सम्बोधन भयो। यो नीति नियमहरू चेन्ज गर्ने कुरा सानो कुरा चाहिँ होइन, विश्वकै प्र्याक्टिसमा हेर्नुहोस्। तर मुद्दा बोक्दै गइसकेपछि मैले इक्जाम्पल दिन्छु, सामाजिक सुरक्षा कोषको मुद्दा 12 वर्षपछि सम्बोधन भयो के, तर हुन त भयो नि त। वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई पेन्सनको स्वरूप सामाजिक सुरक्षा कोषमा त आबद्ध गरियो नि। म थाक्ने छैन, मुद्दा सम्बोधन गराउन्जेरी बोकेर हिँड्नेछु।
अब देशको विकास र समृद्धिमा एनआरएनको भूमिका खुम्चियो क्या, सङ्कुचित भयो
एनआरएनको भूमिका खुम्चिएको होइन, हाम्रो अर्थतन्त्र चाहिँ उपभोगमुखी भयो के। उताबाट डलर पठायो, तरकारी र चामल पनि 2 खरबको किन्ने जुन भयो नि, बारी बाँझै रहेर यो संस्कारलाई परिवर्तन गर्न आन्दोलन गर्नुपर्ने छ के। देशको अर्थतन्त्र खुम्चिएको होइन, हामीले कमाउने, खर्च गर्ने, रमाउने भइयो। त्यो कमाउने लगानी गर्ने एउटा परिपाटीमा हामी जान जरुरी छ र मेरो पालामा यी तरहका नीति निर्माण र प्राधिकरण लगायत धेरै कुराहरू काम हुन्छन्।
होइन? व्यापार व्यवसाय गर्नुहुन्छ तपाईँहरू विश्वमा बसेर, विश्वमा बस्ने नेपालीहरूको समस्या तपाईँलाई थाहा छ नि। खाडी मुलुकमा बस्ने नेपालीहरूको समस्या पीडादायक छैन? एनआरएनले भूमिका खेल्यो।
अब यसलाई यसरी बुझ्नुहोस्, 20 वर्ष पहिला टोपीमा पैसा पठाएर सब उठाएर पैसा सब पठाउनु पर्थ्यो भने अहिले अलि भिन्न। हेर्नुहोस्, समस्या त स्वर्गमा पनि छ, दिनदिनै समस्याले नयाँ रूप ल्याउँछ। हामी समय सापेक्ष त्यो समस्यालाई न्यूनीकरण गर्दै अघि बढ्ने हो र त्यो कुरालाई हामी प्रष्ट रूपमा लागेका छौँ। अमेरिकामा पनि नेपाली दाजुभाइ दिदीबहिनीका समस्या छन्, विश्वभरि तपाईँको स्वास्थ्यको डिप्रेसन लगायतका समस्याहरू छन्, अरू धेरै कुराहरू साझा समस्या छन्। ती कुराहरूसँग लड्दै जुझ्दै न्यूनीकरण गर्दै अघि बढ्ने हो।
त्यसो विश्वमा रहेका नेपालीहरूको समस्या समाधान गर्न तपाईँ सक्षम हुनुहुन्छ?
मैले विश्वभरि
साझा रूपमा छ नि, साझा नेताको रूपमा काम गर्न सक्नुहुन्छ?
सबको साझा नेता, कहिल्यै पनि म नेपालीको प्रति पूर्वाग्रही हुँदिन र साझा एजेन्डा सम्बोधन गर्नको लागि म अहोरात्र दिनरात लागेर खट्छु र ती सम्बोधन र न्यूनीकरण हुने कि त्यसमा ढुक्क हुनुहोस्।
सहभागी भएर काम गर्नुहुन्छ कि? त्यसो भए अहिलेको अवस्थामा चाहिँ यो देशको विकास र समृद्धिमा एनआरएनले खेल्नुपर्ने भूमिका के त? 1 2 3 अहिले
अहिले नेपालको समृद्धि र विकासको लागि हामीले सिकेको ज्ञान, सिप, टेक्नोलोजी र पुँजीको सही सदुपयोग, धेरै टाढा जानु पर्दैन, सही सदुपयोग भएको छैन।
सही सदुपयोग भएको छैन, किन हुन सकेन, के कारण हुन्छ?
हुन नसक्ने कुराहरू दुई तीनवटा कुराहरू छन्। व्यवसायीलाई मात्र लगानी भित्राउने हो भने झन्डै 1 खरब पो व्यवसायीको वार्षिक आम्दानी होला, तर 12 खरब त श्रमिकको पनि त छ नि। त्यो साना टिकटको सामूहिक लगानी प्राधिकरण सबभन्दा पहिलो हो। हेर्नुहोस्, 12 खरबबाट 10% भयो भने 1 खरब 20 अरब त्यो जम्मा हुन्छ नि क्यापिटल, त्यो देशको विकास बजेटको 30% भन्दा धेरै हो। हामीले सिकेको ज्ञान सिप अहिले खुद्रा खुद्री गरेर यहाँ आज ठुलो प्रोग्राम गऱ्यौँ, तर त्यो इम्प्लिमेन्ट गर्न पछ्याउने कोही पनि छैन। एनआरएनले त्यो चाहिँ शिक्षा मन्त्रालयमा स्थापित गर्ने हो कि अरू कुन प्रधानमन्त्रीको कार्यालयमा गर्ने हो कि, त्यो रिसर्च गरेका कुरा इम्प्लिमेन्ट गर्न पनि लाग्नु पर्यो कि। सोच्न त सोच्यौँ हामी यहाँबाट लन्डन पुग्ने, तर जहाज त चढ्नु पर्यो नि, त्यो जहाज चढ्ने एक्जिक्युसनको बाटाहरू भएको छैनन्। ती कुराहरू हेर्दा साना लाग्छन् र सुरु गरेपछि पुगिन्छ र मैले पक्कै पनि त्यो कुरामा धेरै अध्ययन गरेको छु, ती सम्बोधनका बाटामा जान्छ।
जाँदा जाँदै अहिलेको अवस्थामा तपाईँले किन गुटको निर्माण गर्नुभयो त्यो एनआरएनमा? किन प्यानल बनाउनु भयो? किन साझा तपाईँ उम्मेदवारको रूपमा अध्यक्षमा आउन सक्नु भएन?
मैले यता
तपाईँले सदस्यदेखि महासचिवसम्म, कोषाध्यक्षदेखि उपाध्यक्षसम्म किन टिम बनाउनु भयो?
यसमा के हुन्छ भन्दा यो अभियानमा जाँदै गर्दा मेरा एजेन्डा मन परेर मलाई समर्थन गर्ने साथीहरूलाई सँगै ल्याएर जाँदा भोलि काम गर्न सजिलो हुन्छ। मैले गुट बनाएको होइन, सहयोगी साथीहरू मेरा एजेन्डा हृदयदेखि मन पराएर यो एजेन्डा सम्पन्न गर्नुपर्छ भनेर हृदयदेखि लागेर आउनुभएको साथी हो। त्यसो भएर अन्यथा नल्याइदिनको लागि
तपाईँको महासचिव चाहिँ को हो त? तपाईँको अध्यक्षमा उम्मेदवार दिनुभएको को
मेरो महासचिव मैले क्लियरली भन्नुपर्दा मार्क दिने भने सबैको दुईटाको 70-80% भन्दा कम छ, धेरै फरक छैन 10%को। मैले ल्याएँ भने त्यहाँभन्दा 90-95 हुने ल्याउन अहिलेको परिवेशमा सम्भव नभएको हुँदा मैले उहाँहरू भएको दुईजना मध्ये एकजना बेस्टमा रोजेर अघि जान्छु।
को त तपाईँले रोज्दाखेरि को त?
अहिले हामीहरूले टिममा छलफल गर्दैछौँ।
बुद्धि सुवेदी कि जोशीजी को त?
दुइटै मैले भने नि 80-75 जस्तो हो, दुइटै साथी लगभग बराबर जस्तो।
जोशी सुवेदी मध्ये को त?
मैले त्यो उहाँहरूको हाम्रो टिमले निर्णय छिट्टै नै निर्णय गर्छ, भोलि बेलुकासम्म निर्णय गर्छौँ हामीहरू।
कहिले निर्णय गर्छ? Thank you so much.
Thank you, thank you.